Accuracy, balance, credibility. नमस्कार, म विष्णु पोखरेल, कार्यक्रम बिजटकमा यहाँहरूलाई हार्दिक स्वागत छ। आदरणीय दर्शकवृन्द, यदि हामी कुनै अफिसमा काम गर्छौँ भने त्यो काम गर्ने क्रममा कोही अलि एक्स्ट्रा फरवर्ड हुन्छ भने कोही अलि सुस्त गतिको हुन्छ। विशेष गरी ग्राहकसँग डिल गर्नेदेखि लिएर आफ्नो कार्यालयमा आफूभन्दा माथिल्लो पदकासँग डिलिङ गर्ने, जहाँ जति मार्केटिङ होस् या सबै क्षेत्रमा एउटा डिलिङ गर्ने क्रममा त्यहाँ कोही अलि फरवर्ड हुन्छ भने कोही सुस्त हुन्छ, किनकि तालिमले नै मान्छे पोख्त हुन्छ। भनिन्छ 1000 पुस्तक बराबर एक शिक्षक र 10,000 शिक्षक बराबर एक तालिम प्रदायक। विशेष गरी तालिम मानिसको जीवनमा त्यति आवश्यक हुन्छ। तर नेपालमा भने विशेष गरी कर्पोरेट अफिसहरूमा बस भर्खरै मात्रै सुरु भएको छ कि आफ्ना स्टाफहरूलाई मोटिभेसन, त्यसै गरी टिम लिडिङ, टिममा रहेर काम गर्ने, पोजिटिभ थिङ्किङ, यो विषयमा ट्रेनिङ दिने भन्ने भर्खर सामान्य गतिमा सुरु भए पनि यो दिनुपर्छ भन्ने त्यति विकास भइसकेको छैन। तर पछिल्लो समयको विकासक्रमसँगै यस्ता संस्थाहरू पनि आइरहेका छन् कि विशेष गरी अफिसभित्र काम गर्ने कर्मचारीहरूलाई उनीहरूलाई मोटिभेसन, त्यसै गरी लिडिङ, त्यसै गरी टिममा काम गर्ने, बजारमा कसरी प्रस्तुत हुने, कोसँग कसरी कुरा गर्ने, यो विषयका तालिम प्रदान गर्न थालिएको छ, जसले उनीहरूको व्यापारमा समेत राम्रो प्रभाव परेको छ भने उनीहरूको सेवा पनि स्तरीय हुँदै गएको छ। पछिल्लो समय यस्ता तालिम दिने संस्थाहरू पनि विकसित भइरहेका छन्। आज हामीले विशेष गरी कुनै पनि संस्थाभित्र काम गर्ने मानिसहरूलाई त्यस्तो किसिमको तालिमको कति महत्त्व छ, यदि तालिम लिँदा र नलिँदाको फरक के छ, यो विषयमा हामी कुराकानी गर्नेछौँ र जसको लागि आज हामीले हाम्रो स्टुडियोमा निम्ताएका छौँ। उहाँ स्मार्ट नेपाल कन्सल्टेन्सीका प्रमुख पनि हुनुहुन्छ, साथसाथै उहाँ त्रिभुवन विश्वविद्यालयका प्राध्यापक पनि हुनुहुन्छ, डाक्टर मदन विष्ट। आउनुहोस्, उहाँसँग कुराकानी अगाडि बढाउँ। डाक्टर साहब, तपाईँलाई स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
विशेष त अब तपाईँसँग विषयवस्तुबाटै सुरु गरौँ। खास गरी यो मोटिभेसन, त्यसै गरी टिम लिडिङ एउटा संस्थामा काम गर्दाखेरि नर्मल रूपमा अब संस्थामा सबै खाले कर्मचारी हुन्छन्, त्यही कर्मचारीभित्र पनि कोही अलि एक्स्ट्राअर्डिनरी त्यो केही वर्षकै पिरियडमा धेरै माथि पुगिसकेको हुन्छ, केही चाहिँ एउटै पोस्टमा धेरै वर्ष बिताइरहेको अवस्था पनि हुन्छ।
हजुर।
खास यो त्यस्तो चाहिँ किन हुन्छ? किनकि यो एउटा मान्छेले काम गर्ने एउटा लगनशीलता मात्रै हो या त्यो एउटा जुन काम गर्दाखेरि अप्नाउनु पर्ने जुन तालिमको विकास भनिन्छ, मोटिभेसन, जुन अन्यसँग बजारमा होला, आफ्नो कार्यालयमा स्टाफहरूसँग, माथिल्लो पोस्टकोसँग, त्यो तालिमको कति महत्त्व हुन्छ?
यस्तो कि वास्तवमा तालिमलाई हामीले बुझ्नु जरुरी छ। तालिम भन्ने कुरा चाहिँ नि अब यस्तो होस् कि तपाईँको कुनै पनि धार लगाएको हतियार र धार नलगाएको हतियारमा त्यसले जुन एउटा काम गर्ने त्यसको पर्फेक्टनेस त फरक हुन्छ अवश्य पनि, होइन? जसरी एउटा किसानले कुनै बाली भित्राउनुभन्दा अगाडि उसको हतियारहरूलाई साँध लगाउने, धार लगाउने काम गर्छ, उसँग हतियार अलरेडी छ। तालिम भनेको पनि कुनै एउटा अब कर्पोरेट भनौँ अर्गनाइजेसनहरूमा काम गर्ने स्टाफहरूलाई अब हामीले एक दिनको, दुई दिनको अब त्यो उनीहरूको अब कहाँनिर ग्याप छ, नलेज हो कि स्किल हो कि एटिच्युड हो कि, त्यो कुरा चाहिँ आइडेन्टिफिकेसन गरेर र त्यो अनुसारको तालिम दिन सक्यो भने हरेक व्यक्तिले वास्तवमा गर्न सक्छ। कुनै एउटा चाहिँ नि एक्सेलेन्स हुने, अर्को नर्मल हुने होइन कि सबै मान्छेले एक्सेलेन्स गर्न सक्छ। अब जस्तो के भने विकसित देशहरूमा हेरौँ भने के हुन्छ भने, जस्तो अब अमेरिकामा भन्नुहुन्छ भने हरेक अर्गनाइजेसनको आफ्नो गोल हुन्छ, होइन, स्ट्राटेजी हुन्छ। 200, 150, 30 वर्षको स्ट्राटेजी लिएर चाहिँ अर्गनाइजेसनहरू चल्छन्। अब हामीमा त्यो चाहिँ के भने त्यो अलिक कम छ, त्यो भर्खर भर्खर हामी सिक्दैछौँ। त्यसकारण के भने तालिम बिना त अब हामी जसरी त्यसले काम त गर्छ, जुन रिजल्ट हामीले खोजेका हुन्छौँ त्यो रिजल्ट चाहिँ नि पाउन नसक्न सकिन्छ।
तपाईँले जस्तो तालिमको कुरो, जस तालिम भएको व्यक्ति नभएको भन्दा अवश्य पनि उसले केही कुरा जानेको हुन्छ, केही कुरा सिकेको हुन्छ, त्यसमा दुई मत भएन। तर कस्तो छ भने चाहिँ विशेष गरी तपाईँहरू अब आफै पनि ट्रेनर, तपाईँ आफै पनि ट्रेनिङ धेरै ठाउँमा ट्रेनिङ दिइराख्नु हुँदाखेरि अझ तपाईँ प्राध्यापक पनि हुनुहुन्छ, यो हेर्दाखेरि कस्तो ट्रेनिङ दिनुपर्छ, ट्रेनिङ लिनुपर्छ भन्ने कुरा मानसिकता त विकास भइसकेको छैन। जस्तो कुनै पनि कर्पोरेट अफिसमा सकेसम्म त्यो ट्रेनिङ दिँदाखेरि अलिकति अपरेसन कस्ट बढ्ने, यो अलि बढी हाम्रो मानसिकता छुचो मानसिकता हो कि नेपालमा?
यस्तो हो कि छुच्चो मानसिकता भन्दा नि त्यहाँनिर अलिकति त्यो इन्फर्मेसन नलेजको ग्याप र थोरै एटिच्युडको ग्याप देखिन्छ। जस्तो ट्रेनिङको केसमा के भनिन्छ भने तपाईँले कुनै आफ्नो कर्मचारीमाथि 1 रुपियाँ लगानी गर्नुभयो भने विदिन the year त्यो 30 रुपियाँ तपाईँले रिटर्न पाउनुहुन्छ कि 1 रुपियाँ बराबर 30 रुपियाँ तपाईँले रिटर्न पाउनुहुन्छ।
त्यो चाहिँ नि पहिला बुझ्नु जरुरी छ कि जस्तो अब कर्पोरेसनहरूले भनौँ, इन्डस्ट्रीहरूले त्यो बुझ्नु जरुरी छ। कतिपय अर्गनाइजेसनहरूमा के देखिन्छ भने काम गरेको 20 वर्ष भइसक्यो, 20 वर्षसम्म पनि उसले कुनै दिन पनि न पोजिटिभ एटिच्युड अब हुनु, पोजिटिभ हुनुपर्छ, म मोटिभेटबाट काम गर्नुपर्छ, मैले यो काममा एक्सलेन्स गर्नुपर्छ, मेरो यो काम गरेको कारणले मेरो लाइफ चलिरहेछ भन्ने कुरोले बुझेकै हुँदैन, इन्फर्मेसनै हामीले दिन सकिरहेको हुँदैन। र कतिपय अवस्थामा यो भन्दा पनि कता कता अप्ठ्यारो लाग्छ मान्छेहरूको। केसम्म मैले सुनेको छु भने पर्सनली कहिलेकाहीँ अब कुरा हुन्छ नि, अब ट्रेनिङको कुरा हुँदाखेरि होइन, मान्छेलाई धेरै ज्ञानी पनि बनाउनु हुन्न, उसलाई उत्कृष्ट पनि बनाउनु हुन्न, किनभने उत्कृष्ट बनायो भने त्यो कम्पनी छोडेर जान्छ भन्ने किसिमको मानसिकता पनि हामीमा छ क्या।
होइन, मैले खास भन्न खोजेको त्यहीँनिर छु मानसिकता। जस्तो नेपालमा अब एउटा त व्यावसायिक त अब बिस्तारै सुरु हुँदैछ, किनकि जस्तो अब कोही कर्मचारी मानौ 50,000मा काम गरेको अर्को त्यही लेभलको कर्मचारी 40,000मा काम गर्न आयो भने चाहिँ उसलाई फालेर अर्को राख्ने धेरै प्रचलन चाहिँ यो देखिया छ। नर्मली जुन कर्मचारी आफ्नो संस्थामा आइसकेपछि कर्मचारीहरू नै दक्ष बनाउनुपर्छ, उनीहरूलाई मोटिभेट गर्नुपर्छ। यदि पोजिटिभ एटिच्युड हुन्थ्यो भने त जस्तो कर्मचारीलाई पोजिटिभ एटिच्युड बनाउन चाहने व्यक्ति अथवा सञ्चालक जसले पहिला आफै पनि त पोजिटिभ एटिच्युड हुनुपर्छ होला। ऊ आफू एटिच्युड भयो भने पो अब कर्मचारीलाई पनि हरेक कुरालाई पोजिटिभली लिने हो।
त्यही त
भनेपछि समस्या चाहिँ एज अ स्टाफमा मात्र होइन कि सबै व्यक्तिमा, सञ्चालकमा सबैतिर देखियो।
त्यो म्यानेजमेन्टमा पनि अब त्यसलाई अलिकति केही कमजोरीहरू छ। वास्तवमा त्यो कुरा बुझ्न नसकेर, बुझ्न नचाहेर भनौँ। जस्तो हाम्रो नेपालको केसमा के छ भने मैले चाहिँ नि अब यो 15-16 वर्षको यो जुन एज अ कोच काम गर्ने क्रममा नि के पाएको छु भने जति हामी तल तल जान्छौँ, जति तल लेभलमा जान्छौँ, अब भनौँ न एकदम स्विपर लेभलमा जान्छौँ, गार्ड अफ पिएन अथवा त्यो होला ब्लू कलर वर्कर होला, मजदुर होला, उनीहरूको लेभलमा चाहिँ के छ भने नलेजकै ग्याप छ कि इन्फर्मेसन नै छैन, नलेज नै छैन कि मैले कतिसम्म गर्न सक्छु भन्ने कुरा। त्यो एउटा नलेज हामीले दिइराखेका हुँदैनौँ। अब माथि माथि
तर जब हामीले त्यति नलेज पनि दिएको हुँदैन, उनीहरूलाई चाहिँ तल्लो दर्जाको ठानिदिन्छौँ, तर सबैभन्दा मेन भूमिकामा चाहिँ ऊ छ।
हो, त्यो एटिच्युडको कुरा हो नि त त्यो। जस्तो के भने ए बाबा, जस्तो के भने टिममा काम गर्ने क्रममा जस्तो हरेक व्यक्तिको भूमिका त फरक हुन्छ नि त।
हो हो,
जसरी यो हातको औँलाहरू भनौँ न, तपाईँको यो पाँचवटै औँलाको रोल फरक छ नि त। अब यो एकै खालको औँला भइदिए हामी कसरी काम गर्ने, कसरी तपाईँको कान कोट्याउने बेलामा त यो कान्छी औँला नै प्रयोग गर्नुपर्ने हुन्छ नि। भनेपछि हरेक त्यो अर्गनाइजेसनमा पनि हरेक मेम्बरको बराबर भूमिका छ। पहिला पहिला चाहिँ नि कस्तो हुन्थ्यो भने प्रडक्ट पहिला हेरिन्थ्यो अनि प्रफिट अनि पिपुल हुन्थ्यो। अब धेरै जति जति पनि ग्रोथ सर्ट टर्ममा ग्रोथ गरेका सस्टेनेबल रूपबाट एकदम भनौँ न तपाईँको एकदम इमर्जिङ अर्गनाइजेसन, गुगलकै कुरा गर्नुहोस् न, गुगलको तपाईँको वर्किङ इन्भाइरोमेन्ट हेर्नुहोस् त, किन त्यो गुगल त्यसै आज चाहिँ नि एउटा पायोनियर अर्गनाइजेसन भइरहेको छैन नि। त्यहाँको स्टाफहरूप्रति त्यहाँको अर्गनाइजेसनको दृष्टिकोण, उनीहरूले त्यो स्टाफहरूलाई दिएको फेसिलिटीहरू एकदम फ्रिली के काम गर्ने वातावरण छ नि त। अब एउटा कुरा यहाँलाई इक्जाम्पल दिन चाहन्छु म। बङ्गलादेशमा एउटा आजभन्दा 12 वर्ष अगाडि इस्टाब्लिस एउटा रनर्स मोटर भन्ने अर्गनाइजेसन छ। त्यो अर्गनाइजेसन आज बङ्गलादेशको रेभेन्यू जेनेरेट गर्ने टप 10 अर्गनाइजेसनमा पर्छ। विदिन 10 इयर्स कुनै पनि अर्गनाइजेसन त्यो अवस्थामा पुग्नु भनेको अनि वास्तवमा के रहेछ भने उनीहरूको चाहिँ नि स्टाफहरूलाई नि अब 365 दिनमा लगभग 90 दिन जति त विभिन्न खालको कुनै न कुनै स्टाफले ट्रेनिङ पाइरहेको हुन्छ।
एउटा देशकै टप
हाम्रो यहाँ देखिन्छ तपाईँको 20औँ वर्ष 30औँ वर्ष काम गरेको छ, एउटा खालको ट्रेनिङ पनि पाएको हुँदैन। उसलाई त पोजिटिभ हुनुपर्छ, तैँले एकदम आशावादी हेरेर हेर्नुपर्छ भन्ने किसिमको उहाँहरूलाई नलेज पनि हामीले दिन सकिरहेको हुँदैनौँ। र तैँले जति गर्न सक्छस् कि तैँले आफ्नो जुन टाइम भनौँ न, आफ्नो ऊर्जा भनौँ न, आफ्नो सिप भनौँ न, त्यसको 100% दिनुभएको छ त अर्गनाइजेसनमा। एउटा स्टाफले पनि रियलाइज गर्नु पऱ्यो कि मैले जति गर्न सक्छु कि 100% मैले गरेको छु त।
हो, कामको बेलामा कि मैले अफिसलाई कति
हो, 100% गर्यो भने त 100% गर्नुपर्छ भनेको बुझ्नलाई चाहिँ वास्तवमा यस्तै तालिमहरूले, मोटिभेसनहरूले, सेमिनार
तर 100% पनि कुन एटिच्युडबाट कुन काम गर्ने भन्ने कुरा हुन्छ होला। जस्तो त्यो 100% ल म मेहनतै गर्छु भने भित्तो फोर्नुको त अर्थ छैन भने एउटा सही ट्र्याकमा फुल इफोर्टमा काम गर्न सक्नु पऱ्यो स्टाफले।
तिनटै ह्यान्ड, हार्ट र हेड होइन। हाम्रो भन्नु त्यो हार्ट पनि प्रयोग हुनु पऱ्यो, हेड पनि प्रयोग हुनु पऱ्यो र ह्यान्ड पनि प्रयोग हुनु पऱ्यो। अब कहिलेकाहीँ के भनिन्छ, ह्यान्ड मात्र प्रयोग भइरहेको हुनसक्छ होइन।
तर यो हामीले यतिखेर कर्पोरेट सेक्टरको जस्तो यो निजी क्षेत्रको अलिक बढी फोकस गरेर जस्तो सरकारी स्तरमै देखि पनि जुन जस्तो अब कस्तो हुन्छ कि नर्मली फर्स्ट फेज रूपमा भेट्ने ग्राहकहरूसँग भेट्ने जस्तो कुनै सोधपुछ शाखा होला अथवा प्रत्यक्ष रूपमा सेवाग्राही जाने शाखा होला, त्यहाँ जाँदाखेरि कस्तो हुन्छ भने त्यहाँको स्टाफहरू अलिक बढी झर्किने, मलाई थाहा छैन सोध्नुहोस् भन्ने त्यो व्यवहारले गर्दाखेरि मान्छे त्यो उसको बिजनेसमै ह्याम्पर परिरहेको पनि देखिन्छ।
पक्का हो नि। के भनिन्छ भने जस्तो अब तपाईँको डेटाले के भन्छ, कस्टमर केयरको कुरा गर्दाखेरि जस्तो कुनै पनि कस्टमरले किन त्यो सर्भिस अथवा त्यो प्रडक्ट लिन छोड्छ, उसले त्याग्छ भने नि, जस्तो हामी के त्यो रिसर्चले के भन्छ भने वास्तवमा 1% मानिस चाहिँ नि त्यो ग्राहक मऱ्यो, आएन होइन। तपाईँको 4% मानिसहरू के हुन्छ भने जस्तो साथीभाइको लयलामा हुन्छ, अनि 14% जति मानिसहरू चाहिँ नि त्यो प्रडक्ट र तपाईँको सर्भिसको क्वालिटीमा प्रब्लम मर्छ।
तालमेल,
तर अब के भने 70%, एबाउट 70% कस्टमरले चाहिँ नि तपाईँको किन त्यो सर्भिस अथवा प्रडक्ट त्यो छोड्छ भने, त्यहाँ जान छोड्छ भने बिहेभियर, तपाईँ हाम्रो बिहेभियरको कारणले 70% कस्टमर चाहिँ नि के भन्छ, हाम्रो सर्भिस अथवा प्रडक्ट चाहिँ उसले त्याग्छ र अन्त जान्छ ऊ।
बिहेभियर।
अर्को
तर यो सेक्टरमा जस्तो मोटिभेसनको ट्रेनिङको विषयमा त जस्तो एउटा निजी क्षेत्रको पाटो एउटा छ, सरकारी क्षेत्रमा पनि निजी क्षेत्रमा त्यति बढी ध्यान नदिया हो कि जस्तो देखिन्छ नि।
मतलब सरकारी क्षेत्रकै कुरा गर्दाखेरि नि सरकारी क्षेत्रमा के हुन्छ, जस्तो के भन्छ तपाईँले भन्नु नि अघि न गुड र ब्याड होइन। अब त्यो खालि के हुन्छ भने तालिमको नाममा तालिम होइन, यो अब रेगुलर रूपबाट इयरली भएको बजेट सक्ने हिसाबले काम गरेर त भएन होइन। अब त्यो राम्रो किसिमले अब त्यो निड आइडेन्टिफिकेसन हुनु पऱ्यो क्या, त्यो के हो त, ग्याप के हो त, ग्याप बिना ग्याप जानेर जुन अब तालिम दियो भने पो त्यो तालिम सस्टेन हुन्छ, त्यो तालिमबाट उसले केही कुरा सिकेको कुरालाई उसले आफूमा र अर्गनाइजेसनमा इम्प्लिमेन्ट गर्छ। मात्र हामी चाहिँ त्यो बजेट सक्ने हिसाबले काम गरिरहेको हुन सक्छौँ एउटा कुरा होइन। अर्को के हुन्छ त भने निड बिना, जस्तो आजकल के भइसक्यो भने इभन बच्चालाई पनि तपाईँले केही चिज उसको निड र उसको पार्टिसिपेसन के पार्टिसिपेसन निडलाई ब्यालेन्स गरेर लान सक्यो भने अनि मात्र त्यो हामीले दिएको ट्रेनिङ चाहिँ नि प्रोडक्टिभ हुन्छ, क्रिएटिभ हुन्छ, उसले त्यो एप्लाई गर्छ आफ्नो जीवनमा।
विशेष तपाईँहरूले ट्रेनिङ जस्तो यो स्मार्ट नेपाल कन्सल्टेन्सी भन्ने पनि रहेछ तपाईँहरूको, त्रिभुवन विश्वविद्यालयमा पनि प्राध्यापन गर्नुहुँदो रहेछ। खास तपाईँले दिने ट्रेनिङ चाहिँ बेसी कस्तो कस्तो हुन्छ? अब एउटा त मोटिभेसनको पार्ट होला, अब भनेको ल तिम्रो खास काम गर्नुपर्छ यसो, उही किन उही जीवनी पढाए जस्तो, ल यसरी काम गर्नुपर्छ, यसरी सक्सेस हुन्छ भन्ने जस्तो, अथवा व्यवहारिक पनि हुन्छ यो?
हजुर, एकदम व्यवहारिक हुन्छ। जस्तो के भने इभन म त केसम्म जस्तो कतिपय अवस्थामा हुन्छ नि, जस्तो मानौँ अब कहीँ गयो होइन, मार्केटिङको कुरा हुन्छ, सेल्सको कुरा हुन्छ, यस्तो खालको हामीसँग सर्भिस छ, यो खालको ट्रेनिङ छ भनेपछि के भन्नुहुन्छ उनीहरूले भने अब खोइ त्यो डाउट गर्नुहुन्छ क्या, त्यो तालिमले के वास्तवमा हाम्रो स्टाफहरूको एटिच्युड उसको पर्फर्मेन्समा चेन्ज हुन्छ त? अवश्य हुन्छ। यदि तपाईँको त्यो चेन्ज भएन भने त त्यो तालिमको मतलबै भएन होइन। तालिम कुन बेला चाहिँ नि असफल हुनसक्छ भने यदि अर्गनाइजेसन फल्ट छ भने त तालिम काम छैन। अर्गनाइजेसन आफैमा फल्ट छ भने, म आफै रोगी छु भने, एकदम दीर्घ रोग लागेको छ भने मलाई सामान्य सिटामोलले काम गर्दैन।
भनेको जस्तो अब स्टाफहरूलाई गर्ने बिहेभियर म्यानेजमेन्टबाट गर्ने बिहेभियर अथवा त्यहाँका सेवा सुविधा नै अब अथवा धेरै कुराले अब अलिक धेरै कुराले अब समस्या छ भने त तालिमले मात्रै पनि नहुने भयो।
अरू धेरै कुरा हुन सक्छन्, धेरै कुरा हुँदैन। त तालिमले मात्र सबै कुरा सल्भ गर्दैन। तालिमले कुन अवस्थामा सल्भ गर्छ त भने उसको एटिच्युडमा, नलेजमा, स्किलमा ग्याप छ भने गर्छ। र अब त्यहाँ स्किल नलेजभन्दा बाहिर कुरा छ।
तर यो तपाईँले जुन तालिम दिनुहुन्छ नि, जस्तो अब कुनै कार्यालयभित्र जस्तो मार्केटिङ टिम, मार्केटिङलाई मार्केटिङकै विषयमा कुरा गर्नुहुन्छ होला, अथवा जस्तो अब कोही एज अ कस्टमर केयरमा छ भने कस्टमर केयरको विषयमा फेरि यसरी डिल गर्नुपर्ने, त्यो छुट्टा छुट्टै भूमिकामा दिनुहुन्छ होला नि।
हजुर हजुर, हो
जस्तो संस्थाप्रति उत्तरदायी हुनुपर्छ, संस्था बाँच्यो भने कर्मचारी बाँच्छ, संस्था सब चिज भगवानी संस्था हो भन्ने किसिमको ट्रेनिङ भयो भने त त्यति नहोला। भने खास तपाईँले छुट्टा छुट्टै स्पेसल त्यो जुन मान्छेलाई निड जे हो त्यसरी दिनुहुन्छ, कसरी हुन्छ?
होइन, यस्तो हुन्छ, संस्था बाँच्यो भने म बाँच्छु भन्ने कुरा त सबै समूहलाई चाहियो, त्यो जुनसुकै भनौँ न तपाईँको सेक्सनलाई पनि चाहियो नि त, तपाईँको मार्केटिङलाई पनि चाहियो, तपाईँको अर्को के अरे फाइनेन्सलाई, एकाउन्टलाई पनि चाहियो, सेल्सलाई पनि चाहियो, कस्टमर केयरलाई पनि, हरेक जुन डिभिजनहरू हुन्छ नि सबैलाई त आफ्टर अल उनीहरू संस्थाकै लागि छ नि, त्यो त चाहिहाल्यो।
हो
तर अब मार्केटिङको लागि मार्केटिङ कसरी गर्ने, मार्केटिङको ट्रेनिङ होला, सेल्सको लागि बिक्री कलाको ट्रेनिङ होला, अब कस्टमर केयरको लागि कसरी बिहेभ गर्ने, कसरी चाहिँ आफूलाई 24 घन्टा खुसी साथ कस्टमरलाई एकदम त्यो एकदम गदगद भएर खुसी साथ सर्भिस गर्ने कसरी बन्ने त्यो हुनसक्छ।
हो
तपाईँको अब कहीँ कहीँ आउनसक्छ, कम्युनिकेसनको कुरा आउँछ, कस्टमर केयर कम्युनिकेसन कसरी इफेक्टिभ गर्ने, प्रेजेन्टेसन कसरी इफेक्टिभ गर्ने।
हो हो जस्तो कम्युनिकेसनमा प्रेजेन्टेसनमा पनि जस्तो अब
र अर्को कुरा मैले रोकेँ, पोजिटिभ कसरी हुने, किनभने तपाईँको most of the organization even we all are responsible for that होइन।
हो
के भन्छ भने हामीमा एउटा के छ भने एटिट्युड चाहिँ नि पोजिटिभ हुनुपर्छ भनेर अरूलाई भन्छौँ, आफू त्यो एप्लाई गरेर आउँदैनौँ।
तर आफू चाहिँ हुँदैन।
मैले आफू कतिको पोजिटिभ त्यो कहिले पनि रिफ्लेक्सन गरेर आउँदैनौँ। अर्को कुरा टिममा काम गर्नुपर्छ। मैले जस्तो म स्कोरर हो भने म आफै गोल हान्न चाहन्छु कि म कहिले पनि तपाईँलाई पास दिन चाहन्न त्यो किसिमको। र जति पनि संसारमा जति पनि हामी एक्सलेन्स, उत्कृष्ट, सफल अर्गनाइजेसन, सफल व्यक्तिहरू भनौँ, ती सबै मानिसहरू चाहिँ के छ भने टिमलाई अगाडि लान सके मात्र सफल भएको छन् कि। कुनै पनि व्यक्ति टिमबाट अलग छैन, त्यो कुरो चाहिँ हामीले बुझाउन जरुरी छ।
जस्तो यो टिम अलिकति, किनकि टिम हो, टिम वर्कमा काम गर्दाखेरि जस्तो टिम वर्कमा अलिकति लिडिङको कुरा पनि हुन्छ टिममा अब जस्तो आपसमा, किनकि धेरैमा काम गर्दाखेरि त्यहाँ समस्या पनि हुन्छन् र धेरै समाधान पनि हुन्छन् फेरि।
हजुर
त्यो दुइटालाई समस्या नहुने समाधानको किसिमले गर्नुपर्छ भन्ने जुन अब तपाईँहरूको 16 वर्ष भन्नुभयो तपाईँले यो जुन आफ्नो एक्सपिरियन्स यो हेर्दाखेरि 16 वर्षसम्मको इतिहास हेर्दाखेरि जस्तो नेपालको कर्पोरेट अफिसहरू होला, अन्य कुनै अर्गनाइजेसनहरू होला, यो सबैमा कर्मचारीहरूलाई ट्रेन चाहिँ गर्नुपर्छ है भन्ने कुराको यो विकास क्रम कतिको भएको पाउनुहुन्छ?
छ, विकास चाहिँ भएको छ। पहिला के भन्थ्यो भने सुरु सुरुमा एचआरडी भन्थ्यो, ह्युमन रिसोर्स डेभलपमेन्ट भन्थ्यो।
हो,
अब चाहिँ एचआरएम भनेर आइरहेको छ, ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेर होइन। डेभलपमेन्ट र म्यानेजमेन्ट फरक अवस्था हो। भर्खर भर्खर जस के छ भने जसरी
पहिला त एचआर सेक्सन पनि हुँदैन थियो, अहिले चाहिँ त्यो कम्तीमा छुट्टै
भएको छ अब, तर अब अहिले चाहिँ नि अहिलेसम्म यो वास्तवमा त्यति मिठासपूर्ण शब्द चाहिँ होइन। तर कतिपय अर्गनाइजेसनमा मैले के पाएको छु भने एचआर सेक्सन कस्तो छ भने त्यो एचआर सेक्सन भनेको त्यो कुनै युनिट त्यो डिभिजन नभइकन त्यो पिए शाखा जस्तो क्या। अब
पिए शाखा भर्ती गर्ने त्यो फर्महरू नि।
अनि के छ त भने त्यसले अब तपाईँको एनुअल प्रोग्राममा छ मानौँ कुनै यो कार्यक्रमहरू गर्नुपर्छ, यो खालको जुन हुन्छ नि आफ्नो क्यालेन्डर अनुसार जानुपर्छ भने पनि, अनि त्यो कार्यक्रम गर्ने नगर्ने भनेर पनि फेरि अब सिइओसँग म्यानेजमेन्टसँग अनुमति लिनुपर्छ भन्ने किसिमको कुरो आउँछ। त्यो भएपछि त्यो एउटा डिभिजनको रूपमा इस्टाब्लिस भएको छैन।
तर यो चाहिँ एउटा नीतिगत रूपमै पनि अलिकति जस्तो अब देश त कस्तो भनेपछि तपाईँको र भूकम्प पीडितलाई यसो केही राम्रा नमुना घरहरू भने उनीहरूलाई बाहिर गएर यसो राम्रो कुरो देखाउनु भन्दाखेरि यहाँ त मन्त्रीले त आफ्नो मान्छे बोकेर हिँड्ने ठाउँ हो। यो परिस्थिति यो किनकि नीतिगत रूपमै सरकारले पनि जस्तो अब कम्तीमा सिप तालिम चाहिँ हरेक कार्यालयले यसरी तालिम व्यवस्था गर्नुपर्ने यताउति भनेर जस्तो निजी क्षेत्रका छाता सङ्गठनहरू चाहिँ यहाँ नेता सबै छन्, कम्तीमा त्यो कर्मचारीको स्किल डेभलपका लागि तालिम चाहिँ गर्नुपर्छ है भन्ने कुरा जुन विकास गर्नु त माध्यम त छन् नि गर्ने हो भने
छ, त्यो छ। के छ त भने मैले दुईवटा इक्जाम्पल दिन चाहन्छु। एकचोटि के भयो त भने यो कृषि विकास ब्याङ्कको मैले पिएनहरूलाई र ड्राइभरलाई ट्रेनिङ दिएँ, 2006को कुरा हो। अनि त्यो तालिम दिने क्रममा त्यो एउटा पार्टिसिपेन्ट रुनुभयो। किन रुनुभयो भने जब उहाँ भोलि तालिम छ भनेर चाहिँ अफिसमा भन्नुभयो नि, त्यहाँको म्यानेजरले के भन्नुभएछ भने अब भोलिदेखि यसले ग्लास राम्रोसँग माझ्ने भयो, चिया मिठो पकाउने भयो। त्यो शब्द सुनेपछि उहाँलाई एकदम पीडा भएछ कि वास्तवमा मैले त्यहाँ दिने जुन तालिम अफिसले उहाँले आयोजना गरेको तालिम भनेको ग्लास कसरी माझ्ने, वास्तवमा त्यो चिया कसरी पकाउने भन्ने थिएन कि होइन। ग्लास माझ्ने कुरा होइन कि आफू कसरी माझ्ने भन्ने कुरा थियो कि ऊ आफू कसरी परिष्कृत हुने भन्ने कुरा थियो नि त होइन।
हो। जस्तो मैले मेरो लागि जागिरका लागि माग्दैछु या संस्थाका लागि यो कम्पनीको भविष्यका लागि माग्दैछु भन्ने
अब हो, उसले जस्तो के भने ऊ ओनरसिप डेभलप हुन्छ त्यहाँ। जब ऊ तालिम आइसक्यो सामान्यतया के देखिन्छ भने अब कतिपय अर्गनाइजेसनहरूमा चाहिँ नि तल्लो लेभलको मान्छेको खास भूमिका कम हुन्छ भन्ने हुन्छ होइन, जबकि त्यो जग हो नि, तल्लो लेभलमा त जग हो।
हो। जस्तो कुनै अफिसमा जाँदाखेरि नर्मली क्लिनिङ गर्ने क्रममा कतै छुटेको छैन अफिसको
म तपाईँलाई एकछिन रोकेँ त सम्झिहालेँ मैले 3 वर्ष अगाडि वीर हस्पिटलको त्यहाँको स्विपर पिएन गार्ड 150 जनालाई चाहिँ नि धेरै बेरको होइन, मैले डेढ डेढ घन्टाको क्लास लिने अवसर पाएँ। त्यो क्रममा केही साथीले के भन्नु, 30 वर्ष भएछ जागिर खाएको, एकपटक पनि तालिममा सहभागी हुन पाएको छैन। जबकि त्यहाँको म्यानेजमेन्ट, त्यहाँको चाहिँ नि अरू अरू चाहिँ नि विदेश जान्छन्, कहाँ जान्छन् रे, उहाँले तालिम पाएको थिएन। यो तालिम पाएँ। अब एटलिस्ट उहाँले के कमिटमेन्ट गर्नु भने अब हामी यो विदिन 5 इयर्समा चाहिँ नि वीर हस्पिटलमा जुन हामी भन्छौँ नि फ्लोरका कुरा गर्छौँ, त्यो त स्विपरले गर्ने हो नि त। अब उसको एटिच्युड, उसको नलेज र यसको स्किल भयो भने त मैले यो कामलाई 100% मेरो कामको लागि मलाई पे गरेको छ है, सरकारले मलाई दिएको छ। आज मैले यो सफा गरेन भने पुरै वीर हस्पिटल बदनाम हुन्छ र मैले भोलिको दिनमा वीर हस्पिटलमा म काम गर्छु भन्दाखेरि मेरो बच्चाले पनि एउटा गौरव गर्ने वातावरण रहँदैन भन्ने किसिमको उसले बुझिसकेपछि त गर्छ नि मान्छेले यार। हामी पशु वस्तुलाई त ट्रेन गरेर चाहिँ नि के अरे हिँडिरहेको हुन्छौँ, घोडा चढेर हिँडिरहेको हुन्छौँ, बाघलाई मान्छेले चाहिँ नि बाँधेर चाहिँ सिक्री बाँधेर हिँडिरहेको हुन्छ, कुकुरले डोराएर हिँडिरहेको हुन्छ, मान्छेले मान्छेलाई सक्छ कि, तर त्यसको लागि त्यो किसिमको व्यवस्थापन हुनु पऱ्यो।
त्यो ट्रेनिङ लिनेले पनि जस्तो म ट्रेनिङ लिएपछि म राम्रो बन्छु भन्ने एटिच्युड राख्नु पऱ्यो। जस्तो अब म्यानेजमेन्टले पनि यो दिनुपर्छ, कर्मचारी नै मेरा सर्वेसर्वा हुन्, उनीहरूको हातमा धेरै छ भनेर उनीहरूले पनि थिङ्किङ गर्नु पऱ्यो।
हजुर, एउटा त्यही त्यसलाई एउटा चमक लिएर आउने हो क्या, त्यसमा फरकपन लिएर आउने हो।
तर यो डाक्टर साहब, जस्तो अब तपाईँले जुन ट्रेनिङ यहाँ दिएको जुन भन्नु जस्तो तपाईँले वीर हस्पिटलको उदाहरण दिनुभयो, कृषि विकास ब्याङ्कको उदाहरण दिनुभयो, तपाईँले जति पनि संस्थामा दिनुभयो, यो ट्रेनिङ लिएको र नलिएको अफिसको कुनै त्यस्तो दाँजेको कुनै तुलना गरेको त्यस्तो छ? ट्रेनिङ नदिँदाखेरिको अवस्था यो थियो, दिइसकेपछि यस्तो परिणाम आयो भन्ने
छ, त्यो छ। वास्तवमा त्यो नहुँदो हो त। अहिले कर्पोरेट सेक्टरमा एचआर, त्यहाँमाथि विशेष गरी तालिमको भूमिका, तालिम जस्तो विगतको 30 वर्षदेखि 25 वर्षदेखि तालिमको त पनि अब प्रशिक्षणको प पनि प्रयोग नगरेको अर्गनाइजेसनहरूमा पनि अहिले के छ त भने त्यो तालिम दिनुपर्दो रहेछ। त्यसले एउटा मोटिभेसन ऊर्जा जस्तो भनौँ एक किसिमले मैले यहाँलाई इक्जाम्पल सुरुमा भने धार लगाउने हो क्या होइन। अब त्यो पनि कसरी धार लगाउनुहुन्छ? अब कहिलेकाहीँ धार लगाउँदाखेरि त्यो अब उनै त्यो बाँचिने अवस्था पनि रहन सक्छ।
त्यो भएको धार पनि छ नि।
त्यही हो। अब भनौँ न तपाईँले अब त्यहाँ गुरुको कुरा आयो, अब पर्फर्मेन्सको कुरा आउँछ होइन, त्यो चाहिँ नि रहन्छ। एकचोटि के भएको थियो भने यो एसियन पेन्टमा मैले 2.5 वर्ष अगाडि त्यहाँको मजदुरहरूलाई ट्रेनिङ दिने एउटा अवसर पाएँ। अनि त्यो तालिम हुनुभन्दा उहाँहरू इन्डियाबाट ट्रेनर लिएर आउनु हुँदो रहेछ होइन। अनि हाम्रो त इन्डियाबाट ट्रेनर आउँछ, मेरो 150 ट्रेन पार्टिसिपेन्टहरू छन्, एउटा चाहिँ नि हामी ग्रुप तपाईँलाई दिन्छौँ, त्यो ग्रुपको पर्फर्मेन्स राम्रो भयो भने अनि अरू गरौँला भने त्यहाँ के रहेछ भने वास्तवमा अर्गनाइजेसनमा एकदम त्यो विभिन्न मजदुर सङ्गठनबाट चाहिँ नि अर्गनाइजेसनमा एउटा थ्रेट भइराख्ने, हडतालहरू भइराख्ने, अर्गनाइजेसनमा एकदम त्यो डिस्प्युट र कन्फ्लिक्टको अवस्था रहेछ।
तपाईँलाई फेरि
र फेरि उहाँले के गर्नुभएछ त भने त्यो एकदमै मै हुन् भन्ने खालको हुन्छ नि, मै हुँ भन्ने खालको चाहिँ नि अब त्यो अर्गनाइजेसनमा पनि
डनहरू, भित्री डनहरू
अब त्यो अब त्यस्तो प्रयोग नगरौँ होइन, तर के भने अलिकति त्यो नबुझेर क्या त्यो खालको एउटा आफूलाई चाहिँ घमण्ड साथ प्रस्तुत गर्ने मानिसहरू जो चाहिँ जब कम्पनीका सबैभन्दा बिग्रेका मानेका, उहाँले मानेको पनि बिग्रेको काम नगर्ने मानिसहरू पठाउनु भएछ।
भनेको
त्यसपछि 2 दिनको ट्रेनिङ दियो। अनि पहिलो दिनको ट्रेनिङमा ती साथीहरू कसरी आएको थियो भने हाफ प्यान्ट लगाएर, यहाँ चाहिँ एकदम टाटुहरू देखाएर, स्यान्डो यसरी लगाएर आएको थियो होइन। अब त्यो व्यक्ति भोलिपल्ट आउँदाखेरि जसरी अहिले तपाईँ र म यसरी आइरहेको छौँ नि, यसरी आयो त्यो मान्छे। र ती मान्छेहरूले चाहिँ नि अनि पछिबाट उनीहरूको पर्फर्मेन्समा अनि कहिलेकाहीँ यसो चाहिँ नि अब इन्फर्मल कुरा हुँदाखेरि के भइरहेछ भन्दाखेरि एकदम फरक छ।
होइन, त्यहाँनिर तपाईँले के ट्रेन गर्नुभयो? अब यो यसरी चल्दैन, दादागिरीले भन्दा बरु यसरी संस्था डुब्छ, संस्था डुबेपछि तिमीहरू पनि डुब्छौ भन्ने किसिमको ट्रेनिङ दिनु के दिनु?
मैले त्यही इक्जाम्पल दिएँ। जस्तो के भने संस्थामा तपाईँले विवाद गर्नुहोस्, गुनासो गर्नुहोस्, गर्नुपर्छ, परिवार हो, परिवारमा सबैले आफ्नो किसिमको एउटा हक अधिकार राख्न पाउनुपर्छ। तर अब खरानीको लागि घर जलाउनु हुँदैन। आज यो अर्गनाइजेसन छ त तपाईँहरू हुनुहुन्छ, तपाईँको परिवार छ। जस्तो बाहिर आन्दोलन गर्नुहोस्, तपाईँ देशको प्रधानमन्त्री बन्नुहुन्छ, राष्ट्रपति बन्नुहुन्छ, तपाईँ यहाँ आन्दोलन गर्नुहोस्, बन्द गर्नुहोस्, तपाईँलाई CEO बनाउँदैन म्यानेजमेन्टले, देशमा कुनै पनि कानुन छैन होइन। र सोच्नुहोस्, र यो जुन मैले काम गर्छु त्यसको नतिजा के हुन्छ, यो नतिजा के प्राप्त हुन्छ त होइन भन्ने किसिमले उनीहरूलाई अब त्यो एउटा हामीले क्रमिक नामै क्रमिक परिवर्तन, त्यसमा चाहिँ के भन्छौँ भने हामी पहिला इभल्भ भन्छौँ नि,
मैले डाक्टर साहबलाई अलिकति रोकेँ, हामी कार्यक्रममा अलिक छोटो छोटो समयमा भरौँ कि धेरै कुराकानी गर्दाखेरि अलिक धेरै नै गरेँ।
प्लिज प्लिज
अब जस्तो ट्रेनिङ तपाईँले दिनुहुन्छ, ट्रेनिङ तालिमको विकल्प छैन, यसमा तालिमको सकारात्मक प्रभावको कुनै दुईमत भएन यसमा, जस्तो हरेक सेक्टरमा त्यसमा। तर यो ट्रेनिङ दिने कुराहरूमा पनि जस्तो तपाईँले 16 वर्षदेखिको उदाहरण दिनुभयो, केही अलिकति मननीय कुरा पनि गर्नु, तर ट्रेनिङ दिने, कर्मचारीलाई ट्रेनिङ दिने, कर्पोरेट सेक्टरलाई ट्रेनिङ दिने, के ट्रेनिङ दिने भनेर यो थुप्रै संस्थाहरू आइरहेका छन्। यसरी संस्थाहरू आउँदाखेरि त्यसको मापदण्ड के, ट्रेनिङ दिन कसले सक्ने हो, भोलि जसलाई पनि ट्रेनिङ दिने भन्दाखेरि फेरि उल्टो नकारात्मक ट्रेनिङमा पर्ने, यो समस्या आउला कि नआउला? अलिक बढी भिडभाड बढायो कि?
यस्तो हुन्छ। अब नकारात्मक भन्दा पनि जस्तो भनौँ मानौ अब
ट्रेनिङ आफैमा सकारात्मक हो, तर पनि कस्तो कर्पोरेट सेक्टरहरूले पनि चिन्नु पर्ला पनि त, को बेस्ट को गुड को ब्याड।
त्यो यस्तो हुन्छ,
तर भोलि यसरी च्याउसरी आउँदाखेरि हरेक सेक्टरमा भोलि फेरि अर्को अस्वस्थ प्रतिस्पर्धा पो हुने हो कि?
त्यो त प्रतिस्पर्धाबाटै वास्तवमा प्रतिस्पर्धा बिना त अगाडि बढ्न सक्दैन। त्यो मार्केटलाई वास्तवमा एउटा सस्टेनेबल बनाउने, स्ट्रेन्थ बनाउने त्यो प्रतिस्पर्धाबाटै हो। प्रतिस्पर्धा हुनु पनि जरुरी छ। प्रतिस्पर्धा भयो भने नि मैले पनि मेहनत गर्छु नि त, तपाईँले पनि मेहनत गर्नुहुन्छ नि। प्रतिस्पर्धा छ भने त हामी पनि मेहनत गर्छौँ।
अनि प्रतिस्पर्धा हुनुपर्छ।
र अब ठिक छ, मानौ होला अलिकति राम्रो अब इफेक्टिभ अर्गनाइजेसनबाट कसैले ट्रेनिङ पायो भने 100मा 90% उसले नलेज, स्किल, एटिच्युड पाउला, उसले इम्प्लिमेन्ट होला। एटलिस्ट अलिकति कमजोर खालको, अलिकति कम खालको पर्फर्मेन्स भएको, कम एटिच्युड नलेज स्किल आफूसँग कम भएको मान्छेले गर्दाखेरि कम होला, तर अब त्यसले नेगेटिभै रूपमा त त्यसको प्रोडक्टिभिटी नेगेटिभै हुन्छ पनि त नभनौँ, किन आफ्टर अल अब शैक्षिक क्षेत्रमा त त्यही छ नि, धेरै स्कुल कलेजहरू छन्, तर त्यसमध्ये त एकदम नाम चलेका त कति छन् र, त्यस्तै त हो नि। त्यो त अब भनौँ न केही हातमा
बजारले डिफाइन गर्दैन। जस्तो अन्तिममा कार्यक्रम अन्तिममा जस्तो हामी त यता बाहिर कस्तो भने अर्गनाइजेसनभित्रका जुन जागिर गर्छन् उनीहरूको कुरा सुन्यौँ। यता मानौ इन्टर ब्याचलर पढ्यो, अब चाहिँ अब म जबको लागि तयार हुनुपर्छ है, अब म जब गर्नुपर्छ भन्ने उसँग छ, तर त्यहाँ नजाँदै पनि जस्तो म त्यहाँ जाँदाखेरि कुन एटिच्युड देखाउने, कस्तो बिहेभियर गर्ने, जस्तो नर्मली यो क्षेत्रमा मान्छेले कमर्स पढादाखेरि ब्याङ्क वित्तीय क्षेत्रमा अन्य क्षेत्रमा जाला, आइएबिए पढादाखेरि लोकसेवातिर जाला, अन्य धेरै विविधता छन् नि, आफूले पढेको सब्जेक्टहरू मेरो क्षेत्र चाहिँ यो हो भने लगभग लगभग डिसिजन भइसकेको हुन्छ। भने त्यो किसिमले पहिले पनि ट्रेनिङ लिएर जाने संस्कार विकास भयो भने अझै राम्रो हुन्थ्यो कि?
एकदम राम्रो नि। जस्तो हामी देख्छौँ नि कतिपय अर्गनाइजेसनमा त्यही युनिभर्सिटीबाट एमबिए पास गरेका मान्छे महिनामा लाखौँ तलब खाइरहेको हुन्छ, त्यही मास्टर डिग्री गरेको मान्छेले 5-7 10 हजारको पनि रोजगार नपाइरहेको हुन्छ। त्यसमा त इन्डिभिजुअलको पनि भूमिका रहन्छ, उसले आफूले आफूलाई कसरी ग्रोथ गरेको छ, आफूले आफूलाई कसरी डेभलप गरेको छ, आफूले आफूलाई कसरी त्यो एउटा पर्फेक्ट बनाएको छ, त्यसमा पनि भर पर्छ। रह्यो कुरा त्यो खालको पनि हुन्छ। जस्तो अब उसको कुन सेवामा जान ऊ इन्ट्रेस्टेड छ त होइन, कतिपय कुरा सफ्ट स्किलमा सबैलाई चाहिने हुन्छ, जस्तो पोजिटिभ एटिट्युड सबैलाई चाहियो, टिम बिल्डिङ सबैलाई चाहियो, मोटिभेसन सबैलाई, कम्युनिकेसन सबैलाई चाहियो, लिडिङ सबैलाई चाहियो। तर कतिपय टेक्निकल कुराहरू पनि हुन्छन्, जस्तो अब भनौँ न तपाईँको कस्टमर केयरमा काम गर्ने मान्छेलाई कस्टमर केयरको चाहियो, मार्केटिङलाई मार्केटिङ चाहियो, अब एयर होस्टेज बन्ने मान्छेलाई एयर होस्टेजको चाहियो, अब कोही मान्छे नर्स हुन्छ भने नर्सको चाहियो, अब इन्जिनियर हुन्छ भने इन्जिनियरको चाहियो, मिडियामा जान्छु भने मिडियाको चाहियो। त्यो त फरक फरक तरिकाले त्यसलाई डेलिभर गर्नुपर्ने हुन्छ।
पोजिटिभ एटिट्युड सबैमा हुनु पऱ्यो, पोजिटिभ एटिट्युड भइसकेपछि त्यसभित्र पनि फेरि बेस्ट पर्फर्मेन्स गर्न चाहिँ अन्य किसिमको तालिमहरू।
पोजिटिभ एटिट्युड हजुर हजुर।
कार्यक्रममा आइदिनु भयो, आफ्नो कुरा राखिदिनु भयो, अन्तिममा के भन्न चाहनुहुन्छ डाक्टर साहब?
हस्, सबभन्दा पहिला चाहिँ एबिसी र विष्णुजीलाई धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजका लागि कार्यक्रम बिज टक यति नै। हामी अर्को साता यही समयमा उपस्थित हुने नै छौँ। गाउँ सहर दुनियाँ बिउजने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।